मिसलाई।
धन्यवाद।
मिस लडिहाल्यो भने माइन्ड नगर्नुहोस् है, उहाँ अगाडि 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 हो। यस्तो भन्छ नि, के भन्छ, के को सुरुवात गर्दाखेरि गणेश भगवान्बाट सुरुवात गर्नु भन्छ होइन। आज हामीले गणेश भगवान्बाट सुरुवात गरेको चाहिँ। के हो तिम्रो नाउँ बहिनी परिचय पाऊ।
दिप्ना मेरो नाम, यही हो परिचय भनेर नि।
उकालो छ, कम्मरको पेटी बाँध लीजिए। मैले मिसलाई भनिसकेको छु, गेट रेडी टु फ्लाई। अब बाटो यस्तै छ, सानो छ, यसरी गाडी आउँछ हो। रिसेन्टको हाम्रो पहिलाको भ्लगमा चाहिँ है एकदम बेसी कमेन्ट आएको छ हाम्रो मिसको होइन। मिसको चाहिँ अब चाहनेवालाहरू चाहिँ धेरै रहेछ खासमा है। दिप्ना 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 दिप्ना। यहाँ चाहिँ कानमा तपाईँको के छ सपना भन्नु हो त्यस्तै मिस।
साँच्ची
अँ त्यो मरियाला जानु भन्नु, कसम कसम हो।
तपाईँ भन्नु, म गरिदिन्छु।
मनमा छौ मेरो।
मनमा सम्झना हो मेरो।
तिमी मलाई दिन्थ्यौ कसम, ईश्वर नै साँची छ।
हे गाइस है, गुड मर्निङ सबैजनालाई है। र के भन्नु थियो भने यो गोप्रोमा चाहिँ है मलाई आजभोलि भ्लग गर्नु पट्टै मन परेको छैन है। हिजो मैले एउटा भ्लग गरेको थिएँ, दिनभरिको भ्लग डल्लै इरेज भएको छ गाइस चाहिँ, एउटा केही पनि छैन मेरोमा है। त्यही कारण यसमा गुड मर्निङ भन्नु नि मन लागेको छैन है। सो अहिले चाहिँ म राजालाई कोल्ड स्टार्ट गर्न लागेको छु होइन। ए हिजोको भ्लग डल्लै गयो नि गाइस, डल्लै गयो। हाम्रो राजामा है राइसको न्यू टायर लागेको छ ऊ, यो गौतम दाले गिफ्ट गरिदिनु भएको है यो टायर र स्पकेट है, ऊ हाम्रो नयाँ स्पकेट लगाएको छ। यति दामी हिजो भ्लग बनाएको थिएँ, मोटर भ्लग मात्रै रिमेनिङ छ मेरोमा है। अब कसो गरेर हाल्छु होला मलाई थाहा छैन, अहिले भरे हेर्छु है। यो क्यामेरामा मलाई हिरो 9मा यस्तो प्रब्लम भइरहेछ, यस्तो प्रब्लम भइरहेछ गाइज है। के गर्नु त अब गाइज, यस्तै भइरहेछ, सबै भ्लग गयो, सबै भ्लग गयो गाइज है। यस्तो मन दुखेको नि, यस्तो रिस उठेको नि म। त्यही हो गाइज है। अनि आजको भ्लग के रहनेछ भने चाहिँ आजको भ्लग एकदम इन्ट्रेस्टिङ रहनेछ है। अब पास्टको कुरालाई बिर्सिदिउँ होइन, फ्युचर र प्रेजेन्टलाई जिउँ होइन। सो आजको भ्लगमा है तपाईँलाई थाहै भएको है, हाम्रो नामथाङको मिस, हाम्रो दिप्ना मिससँग आज हाम्रो मेरो टुर छ है। टुर भन्दा नि यसो घुम्नु सुम्नु छ है। उहाँ आउनु हुँदैछ यहाँ पर रम्फूसँग, म ल्याउनु जाँदैछु है। कहाँ जाने कता जाने तपाईँलाई मोटो भ्लगमा भन्छु। यो क्यामेराको तपाईँलाई भरोसा पनि छैन, यो कुरा फेरि मोटो भ्लग पनि भन्नुपर्छ होइन, नभए यो क्यामेराको छैन भने मोटो भ्लगमा हुन्छ नि। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिले यसम्म है। सो अहिले चाहिँ कहाँ जान लागेको भने चाहिँ रम्फू जान लागेको है। एज you all know है, हाम्रो मिस जो नामथाङको मिस हुनुहुन्छ है होइन, उहाँको नाम चाहिँ दिप्ना हो है। दिप्ना मिसलाई त सबैले चिन्नु भइरहेको होला है, किनकि रिसेन्ट भ्लगमा है आमामा उहाँको मात्रै कमेन्ट आएको छ त्यो भ्लगमा है। सो उहाँलाई ल्याउनु जाँदैछ है। उहाँ चाहिँ नामथाङदेखि रम्फू आउनुहुँदैछ। म चाहिँ रम्फू गएर मिसलाई पिक गरेर चाहिँ मिसलाई घुमाउनु पर्नेछ। अस्ति उहाँले मलाई घुमाउनु भएको छ, आज म उहाँलाई घुमाउँछु। म चाहिँ कहाँ जान्छु भने चाहिँ तपाईँलाई अहिले दिप्ना मिस भेटेर कुरा गरौँला होइन। दिप्ना मिस चाहिँ नामथाङबाट हिँडिसक्नु भएको छ अरे। सो जाँदैछु, आज सन्डे हो है। आजको भ्लग एकदम इन्ट्रेस्टिङ रहनेछ है। I don't know कतिवटा भ्लग रहनेछ, दुईवटा जस्तो भ्लग हुन्छ होला है मेबी। मिस म आउँदैछु, दिप्ना मिस म आउँदैछु। आछु घरिघरि चिसो हुन्छ, घरिघरि जाडो हुन्छ है। बाटो खोइ अगाडि पनि गाडी पछाडि पनि गाडी भएर नि जाउँ भन्दा नि बाटो देख्दैन त। धुलो लाइट चाहिने छ, धुलो लाइट, फगी लाइट होइन आमा where is the बाटो यहाँ आमा धुलो उडाएको। ओइ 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 रम्फू आइपुगेको अवस्था। सो फर्स्ट अफ अल चाहिँ म फ्युल अप गरिहाल्छु है। अनि अर्को दुःखको कुरा के भन्नु, मिसलाई भेट्नु भने अलिक राम्रै भएर आएको छैन, धुलो उडेर भगवान् है। मिस आइपुग्नु भयो कि भएन है, पहिला फ्युल अप गरिहाल्छु ल। अनि ए मास्क छ एउटा दिनु न। ए कति हो मिस, कता छ भयो, एकछिन यहाँ राखिदिनु पऱ्यो। मिस यता तपाईँलाई मास्क किनिदिइरहेको थिएँ मैले, ठिकै छ मास्क लिएर आउनुभएछ। हजुर हजुर भयो भयो।
कस्तो गरम है, ठिकै हुनुहुन्छ?
अब हजुर हजुर तपाईँ
हजुर। आमामा क्या गरम रहेछ ल, अनुहार पोल्यो यहाँ त।
हजुर माथि चिसो जग्गा छ नि, जाउँ जाउँ मिस, माथि जाडो जग्गा नामथाङ जस्तै हो नि।
ए हो,
हजुर हजुर हिउँ पर्छ त्यहाँ।
यो
अँ ल गेट रेडी टु राइड। मलाई के भयो भने त भुँडी पो दुख्यो त, के भएको? यस्तो छु त म त यस्तो। गाइस यो गाडीलाई ओभरटेक गरेर जानुपर्छ, नभए मिस र मलाई चिन्दैन धुलोले। धन्यवाद। अब धुलो गाडी आयो मिस।
आफू
तर अब कोही छैन अगाडि पछाडि के, तपाईँको मात्रै हो, के हुँदैन। यो अगाडिको जुबिन्टस कम्पनी हो कि, सिक्किमको सबभन्दा डेन्जरस कम्पनी, भिरमा छ कम्पनी हो। बै
भिरमा
हेर्नु न अहिले। लु मिस लडिहाल्यो भने माइन्ड नगर्नुहोस् है, उहाँ अगाडि अगाडि हेर्नु, अगाडि हो।
आम्मा
यस्तै छ मिस, अब के गर्नु?
होली खेला।
के कारण तपाईँलाई मास्क किनिदिएको मैले अघि के, अथवा ठिक्कै मास्क लगाएर आउनुभएछ।
म त कस्तो गरम भयो कि अन्त मास्क लगाएको छु नि त।
ए मास्क लगाउँदा शीतल हुन्छ हो र?
हजुर, आँखा त डरमा केही हुँदैन।
डार्क सर्कल मात्रै हुन्छ नि आँखामा। न हो
कि आर्की पारेको
यस्तो हुन्छ मिस, के गर्नु अब यस्तो
बोलेको संसारमा भन्ने बेला मान्छेले
यस्तो बाटोमा बिल उही ऊ बिच्दा बिच्दा म झन्डै लड्यो।
आइयो
टिट मार्छ होला तिम्रो मिसले मलाई लडायो भने।
बाटो त खतम रहेछ त।
मैले अगाडि ब्रेक लगाइ पठाएँ कि। So miss welcome to Rorathang. ये रोराथाङ यो ब्रिज हो है।
ए रोराथाङ चाहिँ यस्तो
हजुर हजुर। ऊ अन्तिम डेस्टिनेसन हुँदैछ तल। सो गाइज है, अब हामी चाहिँ जान कहाँ लागेको चाहिँ है, मिसलाई घुमाउने जग्गा यस्तो बेसी यहाँनिर केही पनि छैन खासै त है। लामपोखरी आलिटार छ, त्यहीँ जाँदैछौँ हामी है। लामपोखरी मैले कति भ्लगमा त देखाइरहेको तपाईँलाई गइरहेको, तर पनि अब के गर्नु त, फेरि मिसलाई लगेर जाउँ है। अरू बेलाको कन्टेन्टभन्दा आजको कन्टेन्ट छुट्टै हुनेछ, रमाइलो रमाइलो पाराले घुम्छ। यहाँ पर गएर चिया खाइकन जाउँ है। हामी चाहिँ अहिले गोल्डन क्रसको छेउमा यहाँनिर ठाकुर रेस्टुरेन्टमा छौँ है। सो चिया पिउँदैछौँ मिस र म। मिस कस्तो लाग्यो बाटो?
बाटो त डेन्जर।
यस्तो खतरनाक बाटो छ गाइस, खतरनाक बाटो छ है।
होली खेल्दै आयो हामी त।
म त मिस लडाइ पठाउँछ भने डर लाग्दै डर लाग्दै आएको, जोगाएर बिस्तारै बिस्तारै। The miss get ready to fly. Guys है, मिससँग लजाएछ, क्यामेरा ह्याङ भयो। मिसलाई यो बाटो दामी छ भनेको नि, दामी पनि छ है। मिसले मन परायो बाटो। अघि गरम भएर थियो कि, अनि अहिले चाहिँ एकदम शीतल टाइपको है, शीतल टाइपको होइन शीतलै भइरहेछ। खास जग्गा यो जग्गा शीतल चाहिँ छैन, आज घाम गएर शीतल भयो। ल त चाहिँ हामी रेनक कलेजको छेउ यहाँ अब फर्स्ट अफ अल हामी मिसलाई चाहिँ म गणेश मन्दिर घुमाउनु पऱ्यो। यहाँ सबभन्दा ठुलो मन्दिर हो। जानु कति हो? ए धन्यवाद। यहाँ लोकललाई लिँदैन नि पैसा, तर पनि रोक्नु त पऱ्यो गाइस है। सूर्यकुतुमा यति हो गणेश मन्दिर चाहिँ कि अलिकति रिपेयरिङको जरुरत छ हौ बिचरा।
है,
हेर्नु न कस्तो भिड हेर्नु न आमामा आज त।
निकै भिड हो।
हजुर हजुर। मन्दिरमा सामान चाहिँ मैले ल्याइरहेको छु यहाँ, हराउँदैन होला। ओ I love Renock माया लाग्दो छ बिचरा। मिसलाई के को जरुरत छ अरे मिस?
दिमाग
मिसको हालत यस्तो छ है, झन् स्टुडेन्टको कस्तो होला भन्नुभयो, जस रेला गरेको है मार्छ होला मलाई। यो कथा त याद छ होला तपाईँलाई, अहिले भन्छु जो।
कथा
आज चाहिँ मिसको गाइड म हो नि फेरि, एकदम मैले राम्रो गाइड गर्दैछु मिस।
राम्रो एकदम।
भ्लगमा सबै हाल्नु मिल्दैन हो, मैले बाटोमा सबै चिनाउँदै चिनाउँदै ल्याएको। मिस अर्को पालि आउँदाखेरि छर्लङ्ग सबै कुराहरू सबै भ्युवर्सको फ्यामिलीहरूको लागि गुड हेल्थको लागि चाहिँ म पाउँदैछु है। मास्क खोल्नु मिस, कस्तो यस्तो पिस छ है जग्गा। तपाईँहरूको सबैको लागि मैले प्रे गरेको छु है। मिष्टी टिका लगाउँदैछ है।
म गरिदिन्छु नि तपाईँको, म गरिदिन्छु नि। हजुर।
यस्तो भन्छ नि, के भन्छ, के को सुरुवात गर्दाखेरि गणेश भगवान्बाट सुरुवात गर्नुहुन्छ होइन। आज हामीले गणेश भगवान्बाट सुरुवात गरेर चाहिँ टुर होइन मिस।
गाइस तपाईँहरूको मिसलाई चाहिँ मैले यहाँ इक्जाम दिँदैछु है, क्लास हुँदैछ है, यो के हो भनेर है।
मेरो क्लास हुँदैछ यहाँ चाहिँ। ला
मिसलाई म सम्झाउँछु नि, बुझाउँछु नि, यसो यसो सोचेर भन्नु न के होला।
यो जल चाहिँ यता फर्काउने कि यता फर्काउने?
जल
के हो होला है? ला यो कता चाहिँ?
यता चाहिँ देउताहरू हो, यता चाहिँ राक्षसहरू हो, बुझ्नुभयो है।
ए हजुर हजुर।
अनि होइन यसको यिनीहरूको दाढी छ, यता दाढी छैन होइन, यता राक्षसहरू, ए यता राक्षसहरू, यता उयोहरू, उनीहरूको दोरी ताना तान समुद्रमा हुँदैछ, कसले जित्ने। आज फर्स्ट गणेश मन्दिरको है, गणेश भगवान्को दर्शन दिएर जाँदैछ है। जे सुरुवात गर्दा पनि गणेश भगवान्को नाममा गर्नु अरे पहिला स्टार्टिङ है, हामीले त्यही गरेको छौँ। सो हामी चाहिँ यहाँबाट उकालो जानुपर्छ, जुन चाहिँ किङ स्टोरको बाटो है। ए बाटोहरू बनाउँदै रहेछ है, दामी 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 बाटोहरू फुट्दै रहेछ है। तल तल पहिला मनिता भ्लग्स लडेको बाटो पनि बनाएछ अहिले है। अब हामी जानुपर्छ यो उकालोबाट। मिस छिटो उता ढिलो हुन्छ कि के बाटो जानुपर्छ। अब मिस कम्मरको पेटी बाँध्नुहोस् हो, बाटो चाहिँ थारो छ हजुर, उकालो छ, कम्मरको पेटी बाँध लिजिए। मैले मिसलाई भनिसकेको छु, गेट रेडी टु फ्लाई। अब बाटो यस्तै छ, सानो छ, यसरी गाडी आउँछ हो। म त एकै कलेजको स्टुडेन्ट छ क्या सरम भएको यहाँनिर बाइक नतानेको उकालो मेरो। हेल्प माग्नु नै अप्ठ्यारो, केटी केटी थियो हो, यहाँ अल्झिदिएको मिसमा।
पेटको बाटो
मिस बाटो कस्तो लाग्यो? खतरा छ है। पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्नु सक्दैन कि, सुक्खामा हिँड्नु सक्छ। कस्तो हिलो हुन्छ यो बाटो फेरि। ऊ चौरी गाई मिस, लेक भन्थेन चौरी गाई।
होइन ल, हो
हजुर हो त चौरी, अन्त पत्ता होइन। अब के भएको चौरी गाई?
म त गोरु सोच्थेँ।
गोरु थुन देख्नु भएन त्यहाँनिर? ए यहाँ क्रिकेट हुँदो रहेछ है। छक्का! पानी पऱ्यो भने यो बाटो त नसोच्दा नि हुन्छ चिप्लेर।
बिहान त
धुलो हेर्नु न अन्त। होइन पानी पर्दैछ के हुँदैछ हौ? ला हो, होइन मजाले पूजा गरेको थियो त हामीले है मिस।
बतास आधी
हुरी बतास आँधी तुफान सब आयो त के भयो? आज दिन राम्रो भयो भन्नुहुँदै थिएन तपाईँले? हेर्नु यस्तो हुन्छ मौसम चाहिँ। तल अघि चौरी देखाएँ नि तपाईँलाई, त्यो गाई हो।
चौरी गाई चाहिँ होइन,
होइन गाई हो, यहाँ नर्मल गाई कहाँ यहाँ चौरी हुँदैन नि, रेडा गरेको हो।
म चाहिँ गोरु सोचेँ नि त।
ए गाई चाहिँ गाई हो। गाई चाहिँ पानी पर्यो, असिना चाहिँ झरेको छैन हो। ल मिस र म चाहिँ बिच अहिले त आइपुग्ने पनि भयो, भित्ने नै भएछ छ। पोखरी चाहिँ यही तल हो, यो माने भन्ज्याङको, ए माने भन्ज्याङ, माने डाँडा। अन्त यो कहिले गेट बनायो फेरि यहाँनिर?
थिएन अस्ति।
अह यहाँ चाहिँ क्रिस्टियानो मेसीहरू पहिला आएर खेलेको मिस यहाँ
आयो
यो फुटबल ग्राउन्डमा हो त, थाहा थिएन तपाईँलाई? ल त गाइस हामी चाहिँ अहिले कहाँ भन्ने माङकिम साइड आएको छौँ है, जुन चाहिँ राईको पूजा गर्ने जग्गा मन्दिर भनौँ है। मिस र म, मिसले अरू बेला जानुभएको माङकिमहरू?
कहिले गएको छैन, फर्स्ट टाइम।
सो मिसलाई माङकिम लाँदैछ है। ए सो गाइस चाहिँ अहिले माङकिममा पनि अहिले टिका सिस्टम आउनु भएको रहेछ है, तर दसैँ मात्रै छ है।
यहाँ चाहिँ कानमा तपाईँको के छ सपना भन्नु नि? हो त्यसै मिस।
साँच्ची?
अँ के म रेला तपाईँ जानु भन्नु, कसम कसम हो, कसम हो।
जानु तपाईँ भन्नु, म गरिदिन्छु।
आन्टी यहाँ कानमा भन्नुपर्छ है। हो कस्तो पुग्छ नि अन्त।
के गर्नु होला अब,
ल मिसको सपनाहरू नसुन्ने गरी भन्नुपर्छ मिस।
भयो मैले भने टिका लाउनु।
होबे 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 बहुत खुब होबे।
अरे
ए কেমন আছো? হ্যাঁ ভালো আছে?
হবে না বলছি ও সেটাই।
ভালো ভালো খুব ভালো আছে। सो यहाँ चाहिँ दामी भ्यू देख्छ मिस। ल मिसको रियाक्सन दिनु है। सो गाइस है यहाँ मुनि आल्टाको भ्यू देख्छ है। ए हो पोखरी।
ए हो है, कस्तो दामी देख्दो रहेछ त यहाँनिर त, कत्रो लामो हौ।
तपाईँको फोटो पाएको थियो नि यहाँको फोटो। बोटहरू लामो छ नि, यस्तो यस्तो भित्तापट्टि पनि छ कि देख्दैन।
भो म त डर पो लाग्यो त्यो देख्दा।
यसो घुम्नुपर्छ नि अहिले, तर गाडीहरू पनि ठ्याम्मै छ हौ।
हेर्नु त हरियो हो है। ए गाडीहरू पनि पुग्दो रहेछ त है।
हजुर
अब कस्तो डर लाग्दो यो, म त पोखरीहरू देखेर
ल त गाइस चाहिँ माङखिममा हल्का घुमेर हल्का दर्शन गरेर भ्यू हेरेर है यहाँ तल भ्यू पनि जाँदैछ। मिस कस्तो लाग्यो माङखिम?
दामी लाग्यो।
दामी लाग्यो। तपाईँ फर्स्ट टाइम आउनुभएको है?
हजुर
म बेसी बेसी याद छैन कि हिस्ट्री न तपाईँलाई म सर।
लेक चाहिँ दामी देख्दो रहेछ नि त्यहाँबाट।
हजुर त्यही भ्यू पनि त हेर्नु प्रायः तल पनि देख्छ कि, तर अलिक राम्रो देख्दैन तलबाट चाहिँ।
हजुर
हजुर त्यो छानावाला।
के के हो,
तपाईँहरूको मिसको चाहिँ पुरा एक्जाम हुँदैछ। यो गुराँस छ गाइस है।
किन किन होला है?
मिसलाई मैले के सोधेको छु भने चाहिँ यो बाटोमा है यो साइडपट्टि चाहिँ यस्तो किन ढलाइ गरेको भनेर सोच्दैछु है। मैले मिसलाई हिन्ट पनि दिएँ है, अब यहाँ होमस्टेहरू पुरा छ, पुरा टुरिस्टहरू आउँछ होइन, अनि भयो टुरिज्म प्लेस हो, किन होला यसो हेर्दैछु नि भन्दै सोच्दै हेर्नुहोस् न।
भगवान्, आज त निकै दिमाग चलाउनु पऱ्यो त।
मलाई पनि कसले भनेको होइन कि म आफै कमन सेन्स लगाएर मैले पहिला याद गरेको, मैले साथीलाई पनि भनेको थिएँ मैले हो।
ए हो,
यहाँ ट्री हाउस बनाउँदो रहेछ है गाइस, आउनु होला।
किन चाहिँ होला हौ?
यसो अब सोच्दै सोच्दै हेर्नु उता सोच्नु ल लड्छु मिस, यता बाटो बाटो हेर्दै साइक्लिङ भन्नुहुँदैछ मिसले।
सुरु यस्तो खेल्नु यस्तो ला। ए किन होला नि भगवान्, सोचेमा भयो त किन
भन्थ्यो।
भन्नुहोस् त।
टुरिस्टहरू आउँछ पुरा, उनीहरू ट्रली ठुल्ठुलो ट्रली लिएर आएको हुन्छ, ट्रली घिसाउनु पऱ्यो नि।
हजुर ए म त टुरिस्टहरू खेल्छ होला साइकल भनेको नि।
त्यही भएर तपाईँहरूले हिँड्दै पनि टुरिस्टहरू पुरा आउँछ यहाँ भनेर। सो गाइस चाहिँ मिसको क्लास मैले खतरा लिँदैछ है। मिस रिसाइसक्यो होला, फेरि भोट आउँछ मिसलाई यसपालि पुरा यो कुरामा नि।
टुरिज्म क्लास चल्दैछ मेरो, टुरिज्म क्लास चल्दैछ
सो गाइस चाहिँ मिसको र यो कलर मिल्यो मिसको चुन्नी र यसको दुपट्टा तेरा रिल्स बनाउँछ अब।
मेरो। नौ रङ्ग त छैन तर 3 रङ्ग रहेछ। दामी रहेछ त यो त, यस्तो सबै हेर्नुहोस् त।
हजुर हजुर माथि याक्तिन यता तपाईँ गाउनु भएको छैन है।
मेरो ल म फुच्ची पो राख्नुपर्छ हौ।
अब चाहिँ हामी चाहिँ यहाँ छातामा आएको छ है। मेरो मायालु ए तिमी भनेको हामीले कतिवटा म्युजिक भिडियो यहीँ सुट गरेको थियौँ होइन। सो यहाँ पनि पोखरी चाहिँ रुखले छल्ने रहेछ नि, तर आवाज इको हुन्छ यहाँनिर।
के पो हुँदो रहेछ त है?
हजुर ठोक्किँदो रहेछ नि।
यत्रोमै थिएँ है अघि। ए यत्रोमा स्पेस हुँदैछ नि, म टक्क यसो गर्दा टक्क होला है।
ए आउँछ यता हुन्छ है, ठिकै त होस् ल।
ठिकै हो।
फोन त ढल्क्यो जस्तो लाग्यो त म त।
ओ my God, 15 मिनट्सको मात्रै थिएछ।
यहाँ छाताबाट निस्केको है, पानी पनि पर्दैछ, रह्यो पानी पनि है। अनि एकदम रिल्सहरू बनायौँ हामीले, मिस र मैले बनाएँ होइन, प्र्याक्टिस गरेछ, अब तल बनाउनुपर्छ है।
एउटा कम्प्लिटेड।
एउटा कम्प्लिट भएको छ। एभ्रीबडी लुक्स the left. मिसले मेरो तारिफ गरेको रहेछ यहाँनिर।
मजाले एक्टिभली गर्नु हुँदो रहेछ नि त, मजा लाग्यो।
कस्तो खुट्टा दुखेर आज र आज चाहिँ मिसले उफार्यो नि मलाई। तपाईँको चुन्नीमा चाहिँ फुल दामी मिल्यो है, लिली भन्छ है यसलाई होला। तर गाई चाहिँ यो पर्पल कलरको सानो बाँधेको है, मार्छ होला मलाई। जा
यसो है।
अँ ल मिसलाई
धन्यवाद।
यो चाहिँ क्यामेराको लागि मात्रै हो है।
यो त गुराँस गुराँस है।
खै लिली है के भन्छ लाग्यो भन्नु चाहिँ। यो सेतो कलरको पनि हुन्छ कि, थुप्रो कलर फुल्छ नि यसले, दामी हुन्छ त। ओइ फोटो खिच्नु भयो नि घरको तपाईँले?
यतातिरको घरहरू त मजाको रहेछ हौ।
पहिला पहिला होइन पानी पऱ्यो है फेरि। नढाक न मुहार श्रृङ्गार।
छाताभित्र हुँदाखेरि पर्दैन।
हजुर फाइनली रोड आइपुगिसकेको अवस्था, हाम्रो बाइक चाहिँ उमाथि छ है। अनि अब जानु छ तल पोखरी, पोखरीमा एक बोट हानेर चाहिँ जानुपर्छ। रिल्स फेरि तल गएर बनाउनुपर्छ। हामी प्र्याक्टिस चाहिँ यहाँ गरेको छौँ होइन मिस? मिस र मैले दह्रो प्र्याक्टिस गरेको छ। के हो तिम्रो नाउँ बहिनी परिचय पाऊ।
दुर्गेश मेरो नाम,
कहाँ त दूर तर त्यो भनेर के हो तिम्रो नाउँ, ए के हो तिम्रो नाउँ बहिनी परिचय पाऊ।
दिप्ना मेरो नाम, यही हो परिचय भनेर नि।
त्यस्तो छ गाई चाहिँ। रिसेन्टको हाम्रो पहिलाको भ्लगमा चाहिँ है एकदम बेसी कमेन्ट आएको छ हाम्रो मिसको होइन। मिसको चाहिँ अब के भन्नु, अब
पञ्चायत भोट।
चाहनेवालाहरू चाहिँ धेरै रहेछ खासमा है। Dipna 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 vote for Dipna भनेको थिएँ। हामीले कुनै भोटिङ राउन्ड त गरेको थिएन है होइन, तर पुरा भोट आएछ मिस। के भएर त्यस्तो आएको?
त्यो चाहिँ अब म पञ्चायतमा उठ्दैछु।
कमेन्ट सेक्सन है 61 कतिवटा जस्तो छ, तर सबै दिप्ना मिसको मात्रै कमेन्ट आइरहेछ। मैले त त्यसमा रिप्लाई पनि दिएको छैन किनभने मिसको मात्रै कमेन्ट आइरहेछ हो। के भन्नु रिप्लाई दिनु भयो?
मैले रिप्लाई, म चाहिँ इलेक्सनमा जित्छु, पञ्चायतमा उठ्दैछु,
तपाईँले दिनु पऱ्यो अब त्यो सबै कमेन्टरहरूलाई भनिदिनु न के।
Thank you भन्नु ल।
लगाए चाहिँ इन्जोय त्यो भ्लग है। त्यो त कति बेसी कमेन्ट आएको, तपाईँको मात्रै आएको छ, सबैले मलाई भन्दै थियो। अन्त साथीले नि अन्त मिसको मात्रै कमेन्ट त, मिसले मिस भ्लगर पनि भन्दै थियो। मैले के हो सेयर गरेको तपाईँले सबले चिज?
मैले टोपी लगाएको थियो होइन, त्यहाँदेखि चाहिँ मेबी स्टुडेन्टहरू होला हौ।
अच्छा होइन, सबले मैले फेसबुकमा फोटो हाल्यो दिप्ना मिस भनेर हालेर आइरहेछ हो। इन्स्टाग्रामदेखि पनि दिप्ना मिस त भइहाल्यो, इन्स्टाग्राम त भइहाल्यो हो। फेसबुकमा पनि दिप्ना मिस, अन्त युट्युबमा त अब दिप्ना मिसको मिसको मिस मिसको चर्चा बढी चर्चा है। मेरो युट्युब हो कि मिसको युट्युब भइहाल्यो त्यसमा।
नामथाङ अनि कहाँ भन्नु हो।
कमेन्ट त छैन अनुप बन्तलाई एउटा पनि त्यसमा। सो गाइस चाहिँ अब राजा is here है, एक्लै पर्खिरहेको छ हामीलाई।